जिन्दगी भनेको चाहिँ एउटा बगेको खोला जस्तो हो।
जमेको पानी जस्तो नबनोस् जीवन, बगेको खोला जस्तो
हो। तपाईँले भनेको कुरा चाहिँ एकदम ठिक हो। पानी चाहिँ जम्यो भनेदेखि त्यो अगाडि बढ्दैन, त्यसमा चाहिँ त्यो दूषित पनि हुन्छ क्या।
तपाईँलाई यस्तो लाग्न थाल्यो यो मन्त्री भन्ने पनि, यो नवौँ घुम्ती पनि म सहज रूपमा पार गर्छु जस्तो लाग्यो कि यो घुम्ती चाहिँ मेरो लागि होइन रहेछ जस्तो लाग्यो?
होइन, यो त म यो च्यालेन्ज आएको थियो, यसलाई चाहिँ मैले आफूले सक्ने मैले भनिरहेको छु। मन्त्री हुने शपथ ग्रहणको दिनमा पनि मैले भनिरहेको छु, अब जे जे पर्छ जे जे गर्न सकिन्छ गर्ने हो र यो चाहिँ गर्छु ऊ गर्छु भनेर मैले चाहिँ प्लान बनाएर आएको पनि होइन। अचानक आइयो, जे सकिन्छ जति सकिन्छ त्यो गर्ने हो। र अहिलेको यो छोटो स्थितिमा धेरै कुराहरू गर्न नसकिएला, तर दीर्घकालीन प्रभाव पर्ने किसिमका केही कामहरू चाहिँ गर्नको लागि चाहिँ मैले छोटो समय भए पनि प्रयास गरिरहेको छु। अब जस्तो उदाहरणको लागि चाहिँ के छ त भन्दाखेरि अहिले मैले चाहिँ पहिलो कुरा शिक्षालाई चाहिँ, यो म शिक्षा मन्त्री भएको हुनाले शिक्षालाई चाहिँ राजनीतिमुक्त गर्नुपर्छ। राजनीतिमुक्त नगरेसम्म यो नेपालमा कुनै पनि शिक्षा हेर्नुहोस्, अब यो व्यावसायिक शिक्षा सिटिबिटीले सञ्चालन गर्ने व्यावसायिक शिक्षा छ, अनि विद्यालय सञ्चालनको कुराहरू छन्, अनि विश्वविद्यालयका कुराहरू छन्। यो हाम्रो नेपालमा यो शिक्षामा चाहिँ राजनीतिकरण भएको रहेछ। त्यो राजनीतिकरण चाहिँ अब राजनीतिक पार्टीहरूले गरेको हो, उनीहरूको चाहिँ आफ्नो त्यही हो, एउटा ठुलो चाहिँ के छ त भन्दाखेरि भ्रष्टाचार हुने, ठुलो चाहिँ कुशासन हुने कुराहरू शिक्षाबाट पनि घुसेको छ। अनि देशमा चाहिँ के छ त भन्दाखेरि जुन शिक्षाको गुणस्तर जुन रूपमा हुनुपर्ने थियो त्यो गुणस्तर चाहिँ कायम भएको छैन।